नमस्कार, नेपाल टकमा यहाँलाई स्वागत छ। म रिता राउत। नेपाल टकमा हामी विभिन्न क्षेत्रका विभिन्न विषयमा रहेर चर्चा गर्ने गर्दछौँ। आज हामी शिक्षा क्षेत्रमै केन्द्रित रहेर एउटा अन्तर्वार्ता लिन लागिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग उच्च माध्यमिक विद्यालय एसोसिएसन हिसानका अध्यक्ष समेत रहनुभएका शिक्षाविद रमेश सिलवालज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँ नेपाल टकमा स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, यो पछिल्लो समय शिक्षकहरू आन्दोलनरत छन् होइन, उहाँहरूको आन्दोलनलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
मेरो अरूभन्दा अलिकति फरक धारणा छ। यो शिक्षकहरू आन्दोलनमा आउनु अगाडि पनि मेरो उहाँहरूसँग छलफल भएको थियो। मेरो भनाइ के थियो भन्दाखेरि यो आन्दोलनको औचित्यता चाहिँ पुष्टि हुनुपर्छ है। तपाईँहरूले तिनवटा माग उठाउनुभयो। पहिलो माग तपाईँहरूको भनेको शिक्षा ऐन आउनुपर्छ, ऐन आउनुपर्छ भने कस्तो ऐन आउनुपर्छ भन्ने थिएन। दोस्रो माग उहाँहरूको थियो अध्यादेश मार्फत यसलाई ऐन ल्याउनुपर्छ। तेस्रो माग उहाँहरूको थियो यो चाहिँ बर्खे अधिवेशन डाकेर भने पनि आउनुपर्छ। मैले भने ऐन आउनुपर्छ, तर ऐन चाहिँ शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूको हितकारी ऐन हुनु पर्यो। पहिलो कुरो शिक्षा मैत्री ऐन आउनुपर्छ। एक थान ऐनले हुँदैन, त्यसमा निजी क्षेत्रको नि कुरा समेट्नु पर्यो, सरकारी स्कुलका कुरा पनि समेट्नु पर्यो, सहकारीको पनि कुरो समेट्नु पर्यो। यद्यपि सहकारीबाट सञ्चालित भएका स्कुलहरू नेपालमा खासै छैनन्। यो कुरो चाहिँ महत्त्वपूर्ण कुरो हो। समय बरु अलिकति लागोस्, किन 28 सालमा को ऐन आज चाहिँ 82 साल भइसक्यो, 53 वर्ष पुगेर 54 वर्ष भइसक्यो। तर अब आउने ऐनले प्रब्लमलाई एड्रेस गरोस्, सल्युसन ओरिएन्टेड होस्, यो पक्षमा हामीले ध्यान दिनुपर्छ भने। दोस्रो कुरो मैले उहाँहरूलाई भने अध्यादेश आउँदैन, ल्याउनु हुँदैन। किन भन्नुहुन्छ भने भोलि शिक्षकले आन्दोलन गर्ला एउटा अध्यादेश ल्याउने, भोलि अर्कोले निजामती कर्मचारीले गर्ला अध्यादेश ल्याउने, पर्सि सेना प्रहरीले गर्ला अर्को अध्यादेश ल्याउने, नाई सङ्घले गर्ला अर्को अध्यादेश ल्याउने, कवाडी सङ्घले गर्ला अर्को अध्यादेश ल्याउने। यसरी मुलुक चलाउनु हुँदैन। त्यसको पुष्टि किन गर्न सकिँदैन भने चाहिँ नेपाल सरकारले संसदमा शिक्षा ऐन पेश गरेको छ, त्यो समितिमा गएको छ। 2 वर्षदेखि सांसदहरू समितिमा घनीभूत रूपमा छलफल हुनुहुन्छ। अब त्यसलाई निचोडमा आउने बेलामा हामीले अध्यादेश ल्याऊ भन्नु त यो प्राज्ञिक जगतलाई सुहाउँदैन भने। तेस्रो तपाईँहरूको एउटा गलत छ, सरकारसँग वार्ता गर्दैनौँ भने माग राख्ने सरकारसँग वार्ता नगर्ने भन्ने हुँदैन। किनभने यो अहिलेको संविधान विरोधी आन्दोलन होइन, यो राजतन्त्र फर्काउँछु भन्नेको जस्तो आन्दोलन पनि होइन, यो सरकार ढाल्ने आन्दोलन पनि होइन। यदि त्यो आन्दोलन होइन भने फाइट टु फिनिस भनेको कि म तँलाई मार्छु कि तैँले मलाई मार भनेका शक्तिहरू त वार्ताको टेबलमा आएर समस्याको समाधान गरेका छन्। टाउको मूल्य तोक्ने र तोकिने त एक ठाउँमा आएका छन्, एउटै सरकार चलाएका छन् भने शिक्षकहरूले चाहिँ वार्ताको तर्फबाट तपाईँहरूको उचित र जायज मागहरूको सम्बोधन हुनुपर्छ भनेर भन्यो। तर यहाँ के भइदियो भने एउटा अविश्वासको स्थिति देखियो। राज्य पक्षबाट पनि सम्झौता हुँदै जाने, कार्यान्वयन नहुने,
हजुर, एकदम।
होइन। अलिकति समस्या आयो, आन्दोलन भयो, तुरुन्त सम्झौता गरिदिने, सम्झौताको चाहिँ भोलिपल्टदेखि मसी सुक्न नपाउँदाखेरि त्यसलाई बिर्सिदिने, यो खालको स्थितिले अविश्वासको सिर्जना भयो। मेरो उहाँहरूसँग विनम्रतापूर्वक अनुरोध के थियो भने यो मोडालिटी चाहिँ परिवर्तन गर्नुपर्छ। शिक्षक भनेको प्राज्ञिक जमात हो। प्राज्ञिक जमातले म स्कुल बन्द गरिदिन्छु, म भर्ना लिन्न, म विद्यार्थी पढाउँदिनँ, म चाहिँ परीक्षाको कपी जाँच्दिनँ, म चाहिँ परीक्षामा सामेल हुन्न भन्न चाहिँ सुहाउँदैन है। एउटा औँलोले सरकारलाई तेर्स्याउँदाखेरि तिनवटा औँलोले त आफूप्रति पनि त तेर्स्याएको छ नि त।
हजुर।
प्राज्ञिक जगतको चाहिँ आन्दोलनको शैली प्राज्ञिक शैली हुनुपर्छ। त्यसको शैली चाहिँ वार्ता छलफलबाट नै समाधान ल्याउने हुनुपर्छ। त्योतिर भयो भने मैले फेसिलिटेट गर्ने पर्यो भने म भूमिका खेल्छु, होइन भने यो आन्दोलनको औचित्यता पुष्टि गर्न गाह्रो हुन्छ भनेर उहाँहरूलाई त्यो अगाडि भनेको थिएँ। पछाडि पनि मेरो भनाइ एउटै रह्यो। प्रधानमन्त्रीज्यू विदेश जानुभएको थियो, एयरपोर्टमा आउने बित्तिकै उहाँले वार्ता संवादको निम्ति अपिल गर्नुभयो। उप प्रधानमन्त्री तथा एक्टिङ प्रधानमन्त्री प्रकाशमान सिंहज्यूले मेरै अध्यक्षतामा कमिटी बनेको छ, आउनुहोस् वार्ता संवाद भन्नुभयो। शिक्षा मन्त्रीले पटक पटक भन्नुभयो। भनेपछि मेरा मागहरू यो हुन्, हाम्रा समस्या यो हुन्, राज्यले एड्रेस गर्नुपर्ने यो माग हो भनेर उहाँहरूले राख्नुपर्छ, बुँदागत छलफल गर्नुपर्छ। राज्यले पनि जुन जुन मागहरू उचित, न्यायपूर्ण, जायज छ त्यसलाई पुरा गरिदिनुपर्छ। जुन चिज राज्यको ढुकुटीले नसक्ने छ त्यसलाई क्रमशः लागू गर्दै पर्नेछ। यदि कुनै मागहरू नाजायज छन् भने यो राष्ट्रले सम्बोधन गर्न सकिँदैन भनेर प्रष्ट रूपमा भनिदिएको भए यो स्थितिको सिर्जना हुँदैन थियो।
जसरी अहिले यो शिक्षकहरू वार्तामा जान नमान्नुको कारण पनि सम्झौता पछाडि कार्यान्वयन हुँदैनन् भन्ने र नै हो त?
होइन, त्यो त यस्तो हो, किनभने ट्रस्ट त गर्नै पर्यो नि। तपाईँ र मेरो बिचको सम्बन्ध विश्वासको सम्बन्ध हो। मैले तपाईँलाई ट्रस्ट नगर्ने, तपाईँले मलाई ट्रस्ट नगर्ने हो भने तपाईँ र मेरो सम्बन्ध हुँदैन। विश्वास गर्नै पर्यो। त्यो विश्वास सिग्नेचर गरेको धोका भयो भने त त्यसपछि त फेरि कुरा उठाउने ठाउँ छँदैछ नि। आखिर संसार त विश्वासको जगमा नि त संसार चाहिँ बाँचिरहेको छ भने त्यो विश्वसनीय वातावरण सरकारले पनि बनाउन सक्नु पर्यो। अब आन्दोलनकारीहरूले पनि अविश्वाससहित वार्तामा जानु भएन। माग त सरकार समक्ष राखेको हो नि। अब यो कतिपय चाहिँ सरकारको हातमा पनि छैन फेरि, किनभने संसदको अधिकारको कुरो हो नि त। संसदमा त गइसक्यो ऐन, संसदीय समितिमा छलफल भयो, सातै प्रदेश पनि जानुभयो, उपसमिति पनि बनाइयो, जेठ 22 गतेसम्मको म्याद पनि तोकियो। काम गर्नु भएन सांसदहरूले भने उहाँहरूमाथि औँलो ठड्याउनु पर्ने होला नि त। कतिपय कुरा सभामुखसँग होला, ठोकिएको होला, कतिपय कुरा यो शिक्षा सम्बन्धी चाहिँ जुन संसदीय समिति छ त्योसँग ठोकिएको होला, कतिपय उपसमितिको संयोजकको टेबलमा ठोकिएको होला। त्यसैले यो चिज चाहिँ वार्ता र संवादको विकल्प अर्को चिज छैन, त्यसमा हामीले ध्यान दियौँ।
यहाँ त हिसानको अध्यक्षसँगै शिक्षाविद पनि हुनुहुन्छ होइन? जसरी अहिले शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, यसले चाहिँ समग्र शिक्षा क्षेत्रमा चाहिँ कस्तो असर पार्ला?
अनि यसले धेरै असर पार्छ। किन भन्नुहुन्छ भने पहिलो कुरो चाहिँ मैले एउटा भन्छु, शिक्षा क्षेत्र भनेको अत्यावश्यक क्षेत्र हो। मानिलिनुहोस् न, भोलि विद्युत प्राधिकरणको कर्मचारीले आन्दोलन गरेर म बिजुली दिन्न भन्न पाउँछ? खानेपानीकोले आन्दोलन गरेर म पानी सप्लाई गर्न भन्न पाउँछ? रेडियो टेलिभिजनले आन्दोलन गर्यो भने म रेडियोको समाचार लगायत कुनै पनि सबै बन्द गरिदिन्छु, टेलिभिजनको सबै बन्द गरिदिन्छु भन्न पाइन्छ? हस्पिटलले म बिरामी जाँच्दिनँ भन्न पाइन्छ? यी अत्यावश्यक सेवाको क्षेत्र हो। एउटा लडाइँमा पर्यो भने अथवा कहीँ जानु पर्यो भने सेनाले प्रहरीले म अहिले लडाइँ लड्दिनँ, फुर्सदको बेला लडौँला अथवा म सुरक्षाको बेलामा जान्न भन्न पाइँदैन। यो शिक्षा क्षेत्र पनि अत्यावश्यक क्षेत्र हो। उहाँहरूले यो शिक्षा क्षेत्रमा आन्दोलन गर्दाखेरि विद्यार्थीको पठन पाठन, विद्यार्थीको त पढ्ने अधिकार हो नि, त्यो पठन पाठनमा बाधा व्यवधान ल्याउनु हुँदैन। अभिभावकले आफ्नो छोराछोरीलाई विद्यालय पठाएका छन्, त्यो बारेमा सोध्नु पर्यो। भर्न लिन्न भन्यो भने असर कसलाई पर्छ? मैले अहिले तपाईँले हेर्नुहोला, अहिले निजी क्षेत्रमा 34% विद्यार्थी छन्, युनिभर्सिटी लेभलमा 38% छ, विद्यालय लेभलमा कम छ। यो पालि 34%बाट बढेर 40% पुग्ने सम्भावना देखेको। कारण किन? छिमेकीको बच्चा गाडीमा चढेर अथवा ड्रेस लाएर टाई ढल्काउँदै बोर्डिङमा वैशाख 2 गतेदेखि भयो। अब त्यही सामुदायिक विद्यालय सरकारी विद्यालयको चाहिँ गेटमा तालचा लगाएको छ। अब अभिभावकले पनि के भन्न सुरु गर्यो भने बरु गहना बेचौँला, ऋण काढौँला, छोराछोरीलाई चाहिँ अब निजी क्षेत्रमा लैजान्छु भनेर भन्न थाल्यो।
मैले यहाँको कुरालाई मैले बिचैमा रोकिहालेँ।
त्यसको असर कसलाई पर्यो त?
यसमा चाहिँ जस्तो तपाईँले भनिराख्दाखेरि चाहिँ अहिले सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनरत हुँदाखेरि चाहिँ निजी विद्यालयहरूलाई फाइदा पुगेको हो?
होइन, यो मुद्दाको ज्ञान हो। तत्काललाई फाइदा पुगेको छ, तत्काललाई सङ्ख्या बढेको छ, तर यो मुद्दाको ज्ञान हो। किनभने हामीले चाहिँ घर जलाएर खरानी चाहिँ प्राप्त गर्ने खालको सोच राख्नु हुँदैन, होइन। तर के हो भने सामुदायिक विद्यालयप्रतिको आकर्षण कसरी बढाउनु पर्छ सकिन्छ त, क्वालिटीमा कसरी सुधार गर्न सकिन्छ त, टिचिङ लर्निङ पेडागोजीमा कसरी सुधार छ, त्यसको पहिलो जिम्मेवार त त्यहाँको लिडरको हिसाबले प्रधानाध्यापक होला, पढाउनेको हिसाबले शिक्षक होला नि त, त्यसपछि मात्रै व्यवस्थापन समिति होला। उहाँहरू जिम्मेवार हुनै पर्छ यस्तो मामलामा। आन्दोलनको रूप फेर्नुपर्छ। यो खालको आन्दोलनले सडक जाम गरेर भएन। अब मैले आज मिडियाहरूमा हेर्दैछु, अस्ति अब यता यातायात व्यवसायीले यो चाहिँ त्यहाँ बाटो हटेन भने हामी आन्दोलनमा उत्रिन्छौँ। के मुठभेडमा जाने हो र शिक्षक भनेको? एक महिना भइसक्यो हामीले गाडी चलाउन नपाएको त्यो क्षेत्रमा। भोलि दुईटा मुठभेड भयो भने त्यसको परिस्थिति राम्रो हुँदैन है। त्यस्तो कुरोमा संवेदनशील हुनुपर्छ। आन्दोलनको ऊ चाहिँ चेन्ज गर्नुपर्छ, आन्दोलनको तौर तरिका चेन्ज गर्नुपर्छ। टाइमिङ मिलेको छैन। बसौँ न, जसरी आज हामी गएर चाहिँ यो शिक्षा समितिमा बसेर उहाँहरूले डाक्नुभयो, सांसदहरूज्यूहरूसँग आफ्नो कुरा राख्यौँ, अन्तर्क्रिया गऱ्यौँ। त्यस्तै अन्तर्क्रिया गरेर बुँदा बुँदा छलफल गरे भयो नि। शिक्षा मन्त्रीसँग शिक्षा सचिवसँग बसेर बुँदा बुँदा छलफल गरेर निष्कर्ष निकाले भयो। सहमति भएका बुँदाहरू सहमति भयो, होइन। कहिलेकाहीँ आन्दोलन भने गिभ एन्ड टेक पनि हो, 100% एउटै कुरो लागु हुँदैन। कहिलेकाहीँ मूल मागहरूको सम्बोधन भयो भने शाखा मागहरूको चाहिँ सम्बोधन नहुँदा पनि आन्दोलन रोकिन्छ। भनेपछि त्यो वार्ताको टेबलमा संवादको माध्यमद्वारा तर्क र बहसको आधारमा निचोड निकाले भयो नि त। उहाँहरूको मागलाई सम्बोधन हुनु हुँदैन भन्ने मेरो भनाइ होइन। उचित र न्यायपूर्ण मागको सम्बोधन हुनुपर्छ, उचित र न्यायपूर्ण भनेको छु। तर आन्दोलनको टाइमिङ, आन्दोलनमा त टाइमिङ पनि महत्त्वपूर्ण छ नि, आन्दोलनको तौर तरिका नै महत्त्वपूर्ण छ नि। यो कुरोमा चाहिँ विद्वान शिक्षकहरूले ध्यान पुर्याउनु
यो आन्दोलनले त हाम्रो शैक्षिक सत्र नै पछाडि धकेलिने हो कि जस्तो पनि त देखिन्छ नि त सर।
होइन। त्यसमा सबै संवेदनशील हुनुपर्छ। निजीको धकेलिँदैन, किनभने उनीहरूको क्लास सुरु भइसक्यो। हाम्रो भनेको के छ भने वैशाख 2 गते स्टार्ट हुन्छ होइन, र चैतमा एक्जाम हुन्छ।
सामुदायिकको त
उहाँहरूले भन्नु त भएको छ, कमिटमेन्ट छ, हामी बर्खे बिदा अथवा हिउँदे बिदा कटौती गरेर शनिबारसम्म क्लास लगाएर पनि हामी भ्याउँछौँ भन्नुभएको छ। तर तपाईँलाई आज त वैशाखको त 16 गते भयो नि त, भएन र? 14 दिन त हामी पछाडि परिसक्यौँ। अर्को एउटा समस्या छ, कक्षा 8 को कतिपय जिल्लाहरूमा कतिपय पालिकाहरूमा रिजल्ट भएको छैन। त्यो पालिका स्तरको फेल हुने स्टुडेन्टलाई रिजल्ट भएको ठाउँमा नि फेल हुने स्टुडेन्टको रिटेस्ट भएको छैन। त्यसलाई पनि त पढ्ने समय दिनु पर्ला नि त। त्यो कतिमा पढ्ने? अब फेल भएको छ, 9मा जाउँ फेल छ, 8मा पढौँ फेरि त्यसलाई चाहिँ एउटा मौका परीक्षा पाउँछ। भनेपछि यस्ता कुराहरूले त समय खान्छ नि त। त्यस कारण यस्ता कुरामा राज्यको पनि प्रतिबद्धता लिएर एउटा सहमतिको बिन्दुमा आउनै पर्छ। त्यो सहमतिको बिन्दुमा आउनु शिक्षकहरूको नि हितकारी हुन्छ, सरकारको नि हितकारी हुन्छ, विद्यार्थी अभिभावकको निम्ति पनि हितकारी हुन्छ।
यसमा सामुदायिक विद्यालय, सामुदायिक विद्यालयका शिक्षक र शिक्षाको गुणस्तरको कुरा गरौँ न, होइन? जसरी आन्दोलनमा शिक्षकहरूले आफ्नो वृद्धि विकासको लागि मात्रै केन्द्रित भए जस्तो देखिन्छ, होइन? त्यसमा चाहिँ शिक्षाको गुणस्तरको कुरा चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो पनि देखिन्छ नि त यसमा त, होइन? खासमा शिक्षकको आन्दोलनमा चाहिँ शिक्षाको गुणस्तरको कुरा चाहिँ कसरी ओझेलमा पर्यो?
होइन, यो कुरो अलिकति शिक्षकको स्वार्थसँग मात्रै गाँसियो। शिक्षकको स्वार्थ भनेको उहाँहरूको सेवा सुविधा, तलब सुविधामा मात्रै केन्द्रित हुनु हुँदैन थियो। मैले उहाँहरूको 22 बुँदे हेरेँ, तपाईँले नै हेर्नुभयो, कुनै बुँदामा विद्यालय कसरी सुधार गर्ने भन्ने एजेन्डा छैन, विद्यार्थी गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने भन्ने एजेन्डा छैन। नेपाल सरकारले घोषणा गरेको 18वटा प्यारामिटर छ। अहिलेको एक्जिस्टिङ सिचुएसनमा गभर्मेन्ट स्कुलमा न्यूनतम 12%देखि अधिकतम 74%सम्म त्यो प्यारामिटर फुलफिल भएको छ। त्यो प्यारामिटरलाई 100% कसरी पुर्याउने भन्ने माग छैन। टिचिङ लर्निङ पेडागोजीमा कसरी सुधार गर्ने यस मागमा छैन। शिक्षालाई ज्ञानसँग र सिपसँग कसरी जोड्ने भन्ने यसमा छैन। यसले हेर्दाखेरि त्यो बिरतर भयो भने मात्रै प्रधानाध्यापकलाई कसरी जिम्मेवार बनाउने, शिक्षकलाई कसरी जिम्मेवार बनाउने, व्यवस्थापन समितिलाई कसरी जिम्मेवार बनाउने, अभिभावकज्यूहरूलाई जिम्मेवार कसरी बनाउने र उहाँहरूको कोअपरेसन कसरी बढाउने, स्थानीय निकायबीचको सहकार्यलाई कसरी मजबुत गर्ने भन्ने यी त कुनै मागमै छैनन्। आखिर त त्यो त टोटल प्याकेज हो नि त, एउटा पक्ष मात्रै सुध्रियो त सुध्रिँदैन। यस्ता कुराहरूमा चाहिँ उहाँहरू अलिकति त्यो आत्मकेन्द्रित, शिक्षक केन्द्रित देखिन्छ, विद्यालय केन्द्रित देखिँदैन, शिक्षा केन्द्रित देखिँदैन, विद्यार्थी मैत्री देखिँदैन, अभिभावक मैत्री देखिँदैन। यस्ता कुरामा संवेदनशील हुनुपर्छ।
सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ जस्तो उनीहरू चाहिँ आफूमै आफ्नो वृद्धि विकासमै केन्द्रित हुँदाखेरि उनीहरूको शैक्षिक गुणस्तरको विषयमा चाहिँ ओझेलमा परिराख्दाखेरि चाहिँ निजी क्षेत्रका विद्यालयहरूलाई अलिकति फाइदा पुग्ने हो कि जस्तो पनि देखिन्छ। अर्को यहाँ अचम्मको कुरा के छ भने आन्दोलन चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूको हो, तर समर्थन चाहिँ निजी विद्यालयका छाता सङ्गठनहरूले पनि ऐक्यबद्धता त जनाएका छन् होइन? यसमा उहाँहरूले आफ्नो लाभको लागि ऐक्यबद्धता जनाएका हुन् कि त्यसमा अरू केही कारण छन्? यसलाई अलिकति स्पष्ट पारिदिनु न।
यहाँले भन्नुभयो हिसानले एकबद्धता जनाएको छैन, प्याप्सन एन्ड प्याप्सनले जनाएको छ, होइन?
प्यासन एन्ड प्याप्सन। हजुर हजुर
अब त्यो जनाउनेको भाषा अलिक फरक छ, होइन? एकबद्धता जनाइयो, त्यो एकबद्धता जनाउने नेपाल शिक्षक महासङ्घको अनुरोध पनि थियो, लिखित मौखिक, उहाँहरू बीच वार्ता पनि भयो, तपाईँहरूको विद्यालय बन्द गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्। उहाँहरूले त गर्नु भएन नि त, यो विद्यालय बन्द गर्ने कुरा नगर्नुहोस् भन्नुभयो नि त, होइन? जायज मागहरूको हाम्रो नि एकबद्धता छ। जायज माग राज्यले सुन्छ, राज्य त अभिभावक हो नि, सुन्नुपर्छ भन्ने हाम्रो पनि भनाइ छ।
हजुर।
तर यो तौर तरिकामा मात्रै हाम्रो चाहिँ फरक मत हो। जायज माग पुरा हुनु हुँदैन भन्ने होइन, शिक्षकका कुरा सुन्नुहुन्न भन्ने होइन, शिक्षकलाई चाहिँ राज्यले दमनमा उत्रिनुपर्छ भन्ने हाम्रो भनाइ होइन। जायज मागहरूको सुनवाई हुनुपर्छ। अब क्षणिक लाभ र हानिको आधारमा कुनै पनि सङ्गठनले बोल्नु हुँदैन। कोही व्यक्ति खुसी हुन्छन् कि अथवा योभन्दा कोही दुखी हुन्छन् कि, खुसी र दुखीको निम्ति चाहिँ त्यो आफ्नो विचार प्रकट गर्ने हुँदैन। त्यो कुरो चाहिँ कति जायज छ त, त्यो टाइमिङ मिलेको छ कि छैन? मैले अघि भने नि, उहाँहरूको जायज कुराहरूमा हाम्रो समर्थन छ, अधिकारको उहाँहरूको कुरा गर्दामा हाम्रो समर्थन छ, तर अधिकार सँगसँगै कर्तव्य पनि आउँछ भन्ने कुरो चाहिँ भुल्नु हुँदैन। जहाँ अधिकार छ त्यहाँ कर्तव्य पनि त होला नि त। कर्तव्यको भूमिका पनि निर्वाह गर्नेमा चाहिँ चुक्नु हुँदैन, यति मात्रै हो।
यो शिक्षा विधेयक अहिले शिक्षा समितिमा दफावार छलफलमा छ होइन? यदि यो विधेयक चाहिँ पारित भयो भने सामुदायिक र निजी क्षेत्रका शिक्षण संस्थाहरूको सरोकार चाहिँ कतिको सम्बोधन गर्ला?
अनि यसमा यस्तो छ, वास्तवमा यसमा 163वटा बुँदा छ, निजीलाई छुने 12वटा बुँदा छ, अलिकति यताउता गरेर अप्रत्यक्ष छुने 18वटा बुँदा छ। यो शिक्षा ऐन होइन भनेको छु मैले, यद्यपि नाम त शिक्षा ऐनै भनेर आएको छ, यो शिक्षक ऐन हो। शिक्षक पनि कसको त भन्दा सरकारी शिक्षकहरू। तपाईँले बुँदा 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 पढ्नुहोस्, शिक्षकलाई कसरी नियुक्ति गर्ने, सेवा के हुने, शर्त के हुने, सुविधा के हुने, आचार संहिता के हुने, पेन्सन के हुने, निवृत्तिभरण के हुने आदि इत्यादिमा पनि छ। कर्मचारीको समेत सम्बोधन छैन, कर्मचारीको एक लाइन दुई लाइन मात्रै छ। भनेपछि यो ऐन चाहिँ शिक्षक ऐन भनेको छ। शिक्षा ऐन मैले आज पनि समितिमा त्यही कुरो राखेर आएँ। शिक्षा ऐनले त समग्र शिक्षाको बारेमा कुरा गर्नुपर्ने हो नि त। समग्र शिक्षा भने के भन्दा शिक्षाको नीति कस्तो हुने, हाम्रो गुणस्तर अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी हाम्रो शिक्षा हुनको निम्ति के हुनुपर्ने, अबको 5 वर्षभित्र शिक्षालाई कहाँ पुर्याउने, अबको 10 वर्षभित्र, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 50, 100 वर्षमा कहाँ पुर्याउने, त्यो कुरो आउनुपर्ने होला नि। शिक्षालाई सिपसँग कसरी जोड्ने, शिक्षालाई रोजगारीसँग कसरी जोड्ने, शिक्षालाई संस्कारसँग कसरी जोड्ने, शिक्षालाई ज्ञान बुद्धि विवेकसँग कसरी जोड्ने, त्यो शिक्षा प्राप्त गर्ने विद्यार्थीको आत्मबल बढाउने काम कसरी गर्ने, त्यो कुरो त कहीँ एड्रेस छैन नि। त्यो एड्रेस भएपछि त्यो बेसमा रहेर शिक्षाको मानक र शिक्षाको प्रारूपको बेसमा रहेर ऐन बन्नुपर्ने हो। तर हाम्रो प्रस्तावनाको अर्कोपट्टि के आयो, किन शिक्षा ऐन ल्याउनु पर्यो भन्दाखेरि 2028 कालको पञ्चायतकालीन शिक्षा, अहिले नेपालमा बहुदल आएर गणतन्त्र आयो, यो गणतान्त्रिक व्यवस्था यसको 2072 को संविधान अनुरूप बनाउनको निम्ति हामीले गर्नु पर्यो भन्ने कुरो आयो। हामीले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ प्रतिबद्धताहरू, सन्धि सम्झौताहरूले गर्दाखेरि फेरबदल गर्नु पर्यो। विभिन्न चाहिँ यो पेशागत सङ्घ संस्थाहरूसँग गरेको सम्झौतालाई एड्रेस गर्नको निम्ति यो गर्नु पर्यो भन्ने छ। मूल पाटो चाहिँ हाम्रो छुटेको छ, शाखा पाटो मात्रै छ। दोस्रो कुरो तपाईँले यहाँ भन्नुभयो, यो ऐन बनाउँदाखेरि यी चिजहरूलाई एउटा मानक बनाएर, एउटा नीति बनाएर त्यसको निम्ति सहयोगी भूमिका ऐनले गर्नुपर्थ्यो। ऐन भने त यही होइन, संविधानसँग नबाज्ने गरी संविधान अनुरूप फङ्सन गर्नको निम्ति चाहिने दस्तावेज न हो। त्यही भए त सकिहाल्छ नि, होइन र?
यो शिक्षा
अब दोस्रो कुरो तपाईँले गर्नुभयो, के फरक पर्छ त भने सरकारका केही पक्ष छन्। हाम्रो सरकारको चाहिँ गुणस्तरीय शिक्षा कसरी गर्न सकिन्छ, शिक्षाको मानक बनाऊ भन्ने एउटा छ, शिक्षाको प्रारूप बनाऊ, त्यसपछि छलफल गरौँ। दोस्रो भनेको चाहिँ यो हाम्रो अर्को सरकार भनेको अहिलेको शिक्षामा के आयो त भन्दाखेरि अब केही केही मान्यज्यूहरूको संशोधनले शिक्षा गुठीमा जाने भने कम्पनी चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि यसलाई चाहिँ कम्पनी नरहने र उसले चाहिँ गुठीमा जानुपर्ने भनेर भन्यो। अब नेपाल सरकारकोले चाहिँ 58 सालमा कम्पनी जायो भन्यो, 72 सालको संविधानले 3 खम्बे अर्थनीति भन्यो, निजी, सहकारी र सरकारी, होइन र? उसले चाहिँ व्यापार व्यवसाय गर्न पाउने स्वतन्त्रताको हक तोक्यो। कुनै पनि नागरिकले लगानी गरेको छ भने सङ्घ संस्था अथवा व्यक्तिले उसको सम्पत्ति हडप्न पाइँदैन, राज्यले उचित क्षतिपूर्ति दिएर राज्यले लिन सक्छ पनि भन्यो, होइन? अब अर्को चिज चाहिँ कसरी आउँछ, कम्पनी गुठीमा चाहिँ आउँछ। कम्पनीको प्रोभिजन एउटा हो, गुठीको अर्को हो, ट्रान्सफर हुन्छ। कसैले चित्त बुझेन भने हुन त अहिलेको उसमा छ, तपाईँ महिला भएको चित्त बुझेन पुरुष बन्नुहोस् भनेर अर्कोले भन्न मिल्छ? हुँदै नहुने चिजलाई यो चिज आयो। दोस्रो गुठीको कुरो आउँछ। गुठी ऐनले के भन्छ, गुठी किन निम्ति, मैले गुठी ऐन पनि सबै हेरेँ, कुनै चाहिँ मठ मन्दिर चलाउनको निम्ति, कुनै चाहिँ यो जात्रा पर्वहरू चलाउनको निम्ति बनाइएको गुठी हो। त्यहाँ कहाँ शिक्षा सम्बन्धी छ? फेरि गुठी भयो भने के हुन्छ भन्ने कुरोको जवाब छैन। अहिले सबभन्दा महँगा स्कुलहरू गुठी अन्तर्गत छ, युलेन्स गुठी अन्तर्गत छ, एलआरआई गुठी अन्तर्गत छ, सिद्धार्थ वनस्पति गुठी अन्तर्गत छ, होइन, एबिएम गुठी अन्तर्गत छ, तपाईँको चाहिँ यो फर्पिङ अथवा ल्याब स्कुल गुठी अन्तर्गत छ। त्यहाँ त अन्तको भन्दा चर्को शुल्क छ, सबभन्दा हाइएस्ट चर्को शुल्क त युलेन्समै छ त। अनि गुठीले सम्बोधन गर्यो त। त्यसकारण सनकको भरमा चाहिँ यस्ता चिजहरूको निर्णय गर्नु हुँदैन, रियलिस्टिक एप्रोचमा निर्णय गर्नुपर्छ भन्ने एउटा हाम्रो पाटो हो।
यहाँले केही कारण खुलाइदिनु न, जस्तो गुठीमा तपाईँहरू जान मान्नु नमान्नुको कारण के के हुन् त?
होइन, एउटा कुरो, कम्पनीले सम्पत्तिको संरक्षण गर्छ। कम्पनी भनेको व्यक्ति सरह चल अचल सम्पत्ति उसले गर्न सक्छ। कम्पनीले ग्यारेन्टी गरिदिन्छ लगानीको, उसलाई संरक्षण गरिदिन्छ, सम्वर्धन गर्न र फैलावट गर्नको निम्ति मद्दत पुग्छ। पैसा चाहिँ तैँले हाल, ब्याङ्कको ऋण सिट तै तिर, यो संस्था चाहिँ राज्यलाई सुम्पी भन्यो भने कसैले सुम्पिन्छ? हामीले संसदमा नि मैले भनेको छु, मान्यज्यू कमाउनु चाहिँ तपाईँ कमाउनुहोस्, तपाईँ राजनीति गर्ने मान्छे, समाजसेवा गर्ने मान्छे, तपाईँको सम्पत्ति चाहिँ राष्ट्रलाई सुम्पिदिनुहोस् भन्यो भने कोही सुम्पिनेवाला छन्? अनि यस्ता कुरामा संवेदनशील हुनु पर्दैन। भोलि गएर 5 स्टार होटेलको ऋण तेरो थाप्लामा बोक, तर पछि चाहिँ राज्यलाई यो सुम्पिदिएर त ऋण बोकेर हिँड भन्यो भने नेपालमा इन्भेस्टमेन्ट कसले गर्छ? यो निजी क्षेत्रले त 7 खरब रुपियाँको इन्भेस्टमेन्ट गरेको छ। यो निजी क्षेत्रले पुग्न पुग्न 5 लाखलाई रोजगारी दिएको छ, गुणस्तरीय शिक्षा प्रोभाइड गरेको छ भने राम्रो काम गर्नेलाई निमर्दिने, राज्यले त्यो गुणस्तरीय शिक्षा पनि दिन नसक्ने, जसलाई दियो त्यसलाई निमर्दिने हो भने हाम्रो शिक्षा क्षेत्र कतातिर जान्छ त? यो कुरामा त प्रष्टता हुनु पर्यो। एउटा पाटो हाम्रो यो। त्यसैले गर्दा हामीले भनेका छौँ, सरकारी विद्यालयमा नि हामीले भनेका छौँ, प्रधानाध्यापक बलियो बनाउनु पर्यो। शिक्षकले गरे गर्न सक्छ, शिक्षकलाई अधिकार पनि दिनु पर्यो, कर्तव्य पनि निर्वाह गर्नु पर्यो। हाम्रो अर्को भनाइ छ, व्यवस्थापन समितिलाई बलियो बनाउनु पर्यो। स्थानीय तह जुन संविधान अन्तर्गत कक्षा 12 सम्मको स्थानीय तहलाई दिएछ, स्थानीय तहले पनि इन्भेस्टमेन्ट गर्नु पर्यो शिक्षामा, राज्यले पनि इन्भेस्टमेन्ट गर्नु पर्यो। यो हाम्रो भनाइ हो। अर्को पाटो चाहिँ हाम्रो भनाइ के हो भने मोडल स्कुलहरूको डेभलप गर्नु। मोडल स्कुल जस्तो तपाईँले इन्डिया, चाइना यिनीहरू हेर्नु किन विकास भयो? त्यहाँ निजी क्षेत्रलाई welcome गरेको छ, त्यसमा निजी क्षेत्रले 1% छात्रवृत्ति नतिर्ने, कर तिरेर पनि गर्न सक्नेछ। 10% छात्रवृत्ति दिएर करमा सुविधा पनि छ। 25% छात्रवृत्ति तिर्नुपर्ने, कर तिर्नु नपर्ने, राज्यबाट पैसा पाउने पनि छ। ल यो हाम्रो विद्यार्थी पढाइदिएबाट राष्ट्रलाई चाहिँ तिमीले सेवा गरेको हुनाले हामी यति दिन्छौँ, तिमीहरू यसो गर। सरकारले इन्भेस्टमेन्ट गरिदिन्छ, निजी क्षेत्रले म्यानेजमेन्ट गर्छ। यो नेपाल, यो हाम्रो सार्क रिजन मात्रै होइन, यो चाहिँ युरोप अमेरिकामा पनि यो सिस्टम छ। होइन भने भौचर प्रणाली ल्याउनुहोस्। अहिले के आइरहेको छ क्वेसन भने 8 कक्षासम्म अनिवार्य र निःशुल्क भन्यो, 12 कक्षा अनिवार्य, सरी 12 कक्षासम्म निःशुल्क भन्यो र संविधानले समाजवाद उन्मुख भयो भने पैसा लिन पाइन्छ भन्ने क्वेसन आएको छ। त्यो राज्यको युनिट कस्ट लागेको ठाउँमा त्यो चाहिँ सही हो। उसले पढ्न पाइन भन्यो भने सरकारको पैसा परेको ठाउँमा उसले पढ्न पाउनुपर्छ, त्यो हक छ। त्यो त तपाईँको चाहिँ उसको पनि त हक छ नि, यो भोको बस्नु नपर्ने, खान पाउने अधिकार छ, लाउन पाउने अधिकार छ। के एउटा नागरिक सोल्टी होटेल गएर म भोकै थिएँ टन्न खाइथेँ के भयो त? संविधानले खान पाउने अधिकार छ, पैसा किन तिर्नुपर्ने? सम्भव छ? भाटभटेनीमा गएर कपडा चाहिँ छानेर लाउन पाउने अधिकार छ भनेर लाएर हिँड्न पाउने अधिकार छ त? यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। त्यसैले के हो भने अहिले म शिक्षा आयोगमा बस्दा पनि हेरेँ, नेपालमा जम्मा 24वटा स्कुल सरकारी स्कुलले मात्रै एक पैसा नलिएको छ। 27,900 स्कुलमध्ये अरू स्कुलहरूले पैसा लिएका छन्, किनभने सरकारले पनि पूर्ण चाहिने खर्च दिन सक्दैन, नउठाइकन त्यो स्कुल चल्दैन। तपाईँ खोजी पत्रकारिता गर्नुहोस्, टप 25वटा सरकारी स्कुलमा मैले हेर्दाखेरि 56% इन्भेस्टमेन्ट चाहिँ अभिभावकको छ, 3 तहको सरकारको 44% छ। यदि त्यो स्कुलले पैसा नउठाएको भए त्यो टप 25 भित्र आउँथ्यो त? आफूले घोषणा गरेको ठाउँमा निःशुल्क गर्न सकेका छैन। जसले निजीले लगानी गरेको छ, कर तिरेको छ, शिक्षा मात्रै यस्तो क्षेत्र हो, 10 वर्षको हेर्नुहोस् 125 देखि 143% कर उठेको छ, अरू कुनै क्षेत्रमा लक्ष्यभन्दा माथि उठेको
त्यसो हो भने हाम्रोमा निःशुल्क शिक्षा बनाउन सम्भावना छैन त?
छैन। छ। निःशुल्क शिक्षा बनाउनको निम्ति राज्यको लगानी बनाउनुपर्छ।
अहिलेको लगानीले हुन सक्दैन।
अहिलेको लगानीले निःशुल्क हुन सक्दैन।
यही लगानीले किन सक्दैन भने तपाईँले अहिले सिलिङ भन्नुहोस् न, 2 खरब 6 अरबको सिलिङ दिएको छ, अरू बजेटमा आउनुपर्छ। यो पुग्न पुग त्यो 11% पनि पुग्दैन। त्यो स्थितिमा यो सम्भव छैन। निःशुल्क शिक्षाको कार्यान्वयन गर्न सकिन्छ यदि एक पैसा नलिने हो भने त्यो सरकारले बिहार गर्नुपर्छ। एउटै सरकार म भन्दिनँ, त्यो सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले त्यो चाहिँ बिहार गर्न सक्नुपर्छ।
त्यो सकिएन भने सम्भव छैन।
सम्भव छैन।
यो गुणस्तरको कुरा गरौँ, त्यसमा पनि अब जस्तो शिक्षकहरूले पाउने तलबको कुरा गरौँ न होइन, जस्तो सामुदायिक र निजीको शिक्षाको गुणस्तर चाहिँ आकाश जमिनकै फरक छ कि, त्यसमा फेरि तलबमा पनि अलिकति फरक देखिन्छ होइन। जस्तो सामुदायिक विद्यालयकै सरह चाहिँ निजी विद्यालयका शिक्षकहरूले पनि तलब पाउनुपर्छ भन्ने चर्चा छ, यसमा तपाईँको धारणा के छ?
होइन, यसमा एउटा कुरा छ, निजी विद्यालय कतिपयको सामुदायिकभन्दा बढी तलब सुविधा पनि छ, तर त्यो सीमितको मात्रै छ, त्यो सरह पनि छ, त्योभन्दा धेरै कम पनि छ।
तर न्यूनतम
मैले प्रष्ट रूपमा यहाँहरूसँग राख्नुपर्छ, उसको क्षमता अनुसारको तलब दिएको छ, होइन?
हजुर।
तर एउटा कुरा हेरौँ न, रिजल्ट चाहिँ फेरि उसले दिएको छ। सरकारी स्कुलको 99.5% तालिम प्राप्त शिक्षक छ। तालिम प्राप्त शिक्षक भयो भने परिणाम किन आएन? त्यसको जिम्मा लिनु पर्दैन। निजीमा कुनै विद्यालयले सक्छ भने उसले आफ्नो टिचरलाई इम्पावर गर्छ उसले, उसको क्षमताले भ्याएसम्म। ऊ असक्षम छ भने उसले इम्पावर गर्दैन। सबै शिक्षकहरू तालिम प्राप्त पनि छैन, तर परिणाम चाहिँ उसले दिएको छ। तलब सुविधा हाम्रो क्लियर छ, श्रम ऐन अनुसारको चाहिँ यसले दिनुपर्छ। किनभने हाम्रो त दुईटा छ, तपाईँलाई कम्पनी ऐन अन्तर्गत गर्नेले श्रम ऐन लागू गर भन्छ, हामी त कम्पनी ऐन अन्तर्गत सचेतले। तर शिक्षा ऐनले के भन्छ त, तैँले शिक्षा मन्त्रालयबाट लिए, तलब सुविधा श्रम ऐन अनुसार दिए भन्छ, किनभने तिम्रो त कम्पनी हो, तिम्रोमा काम गर्ने त श्रमिक हो भन्छ। शिक्षा ऐनले चाहिँ हामीसँग स्वीकृति लिएर चला है भनेर भन्छ, दिनुपर्छ तलब सुविधा। तर के हो भने श्रम ऐनले तोकेको न्यूनतम तोकेको भन्दा घटी हुनु हुँदैन। त्यसमा मैले प्रश्नता पारौँ, श्रम ऐनले 17,300 चाहिँ न्यूनतम देऊ भने न्यूनतम त्यति चाहिँ दिनै पर्छ। तर मानिलिउँ न, एउटा एसी पास गरेको होला टिचर, एउटा पिएचडी गरेको होला, दुइटैलाई त्यतिले दिएर त हुँदैन होला, होइन र? त्यस कारण यस्ता कुराहरूमा चाहिँ उसको लेभल अनुसारको चाहिँ उसलाई तलब सुविधा दिनुपर्छ, नत्र परिणाम आउँदैन।
सामुदायिक विद्यालयको यो शिक्षाको गुणस्तर खस्किराख्दाखेरि चाहिँ त्यसको फाइदा त निजी विद्यालयले पनि त लिइरहेछन् नि त, होइन र?
होइन, म चाहिँ त्यसलाई चाहिँ अहिले मैले एउटा नमिठो शब्द प्रयोग गरेँ, मुतको न्यानो भने, होइन? निजीको एउटा पक्ष के हो भने निजी प्रतिस्पर्धा गर्न रुझाउँछ, प्रतिस्पर्धाबाट नै अब्बल बन्न उसले निजीले रुचाउँछ, त्यो प्रतिस्पर्धाबाटै बाँच्छ, त्यो आरक्षणबाट बाँच्न खोज्दैन, त्यो अर्काले दिएला खाउँला भनेर बस्दैन, होइन? तपाईँ के हो भने जति राम्रो सामुदायिक विद्यालय हुन्छ नि त्योभन्दा माथि निजी हुनै पर्छ। भएन भने निःशुल्क रूपमा सरकारी विद्यालयले पढाइदिन्छ, त्यो निजीको भन्दा राम्रो छ भने किन त्यो पैसा तिरेर निजीमा आउँछ? पैसा धेरै भएर त होइन। त्यसैले गर्दा निजीले जहिले पनि सामुदायिक विद्यालय जति राम्रो भयो निजी त्यति राम्रो हुन्छ। तपाईँले भनेको एउटा चिन्तन छ, यो सामुदायिक सरकारी विद्यालयमा पढाउने टिचरहरू उहाँहरूको पनि के छ भने निजी लाई बन्द गरिदियो, निजी खत्तम भयो भने हाम्रो बन्छ भन्ने एउटा थोरैको त्यो पनि चिन्तन छ। निजीभित्र नै केहीको सरकारी शिक्षा चाहिँ काम नलाग्ने भयो भने हामीलाई फाइदा हुन्छ। त्यो दुइटै चिन्तन गलत हो। एक आपसमा प्रतिस्पर्धी बनाउनुपर्छ। मैले त के भनिरहेको छु भने सामुदायिक र सामुदायिक बिच पनि प्रतिस्पर्धी हुनुपर्छ, निजी र निजी पनि प्रतिस्पर्धी हुनुपर्छ, निजी र सामुदायिकको बिचको पनि प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धी शिक्षा भयो भने अन्ततोगत्वा त्यसको बेनिफिट्स विद्यार्थी, अभिभावक र राष्ट्रले पाउँछ।
यो गुणस्तरका कुरा गर्दै गर्दाखेरि चाहिँ कुनै कुनै सामुदायिक विद्यालयमा चाहिँ राम्रो गुणस्तरको शिक्षा भइराख्दाखेरि त्यहाँ चाहिँ त्यहाँका आसपासका निजी विद्यालयहरूको सङ्ख्या अलिकति घटेका हुन् कि मर्ज भएका हुन् कि जस्तो पनि देखिन्छ होइन? पछिल्लो समय सामुदायिक विद्यालयका सङ्ख्या घटेका हुन्।
यस्तो हो। अब तपाईँलाई त्यसको कारण छ। त्यसको कारण किन भने पोहोर र अहिलेको बिचमा कति डिफ्रेन्स भएछ तपाईँले हेरौँ है। अहिले केही स्कुलहरू मर्ज भए, सरकारी स्कुलहरू, केही चाहिँ के भयो भने पोहोर चाहिँ 27,900 सरकारी स्कुलमध्ये पुग नपुग 15,000मा बिलो 100 स्टुडेन्ट, 100भन्दा कम। यसपालि मैले हेर्दाखेरि पोहोर 14,700 थियो, यसपालि 15,900 पुगेछ। 1200 स्कुलमा चाहिँ 100भन्दा कम भएछ, 100भन्दा कम स्टुडेन्ट। त्यो निड हो कि होइन? म त स्कुल मर्जिङको पक्षमा छु। ठुला स्कुल बनाउनुपर्छ, सेवा सुविधा दिनुपर्छ।
जस्तो साना स्कुल नै, यसमै मैले तपाईँलाई काटिहालेँ, जस्तो साना स्कुल 5 कक्षादेखि कमकालाई चाहिँ यति विद्यार्थी भए भने चाहिँ उनीहरूले पढाउन पाउने, यदि त्यति पुगेनन् भने चाहिँ उनीहरू अर्कोमा सिफ्ट हुनुपर्ने के व्यवस्था छ अहिले?
होइन, छैन। तपाईँको के छ भने केही केही ठाउँमा मर्ज भएका छन्, धेरै ठाउँमा मर्ज भएका छैन।
हजुर।
जोनिङ गरौँ न। तपाईँलाई मेरो कन्सेप्ट चाहिँ के हो भने हिजो पो बाटोघाटो सुविधा थिएन, आज धेरै जसो पालिकामा बाटो पुगेको छ। त्यसमा तपाईँ दुईवटा गाडी राख्दै भएन, विद्यार्थीलाई एक घन्टाभित्रको पेरिफेरीमा लिएर आइदियो भएन, ठुलो स्कुल बनाइदिउँ, रेसिडेन्सियल आवासीय स्कुल बनाइदिउँ, प्रधानाध्यापकदेखि शिक्षक बस्ने बनाइदिउँ, ठुला खेल मैदान बनाइदिउँ, ठुलो चौर बनाइदिउँ, ठुलो बगैँचा बनाइदिउँ। त्यसले लागत घट्छ, क्वालिटी बढ्छ। कतिपय स्कुलहरूमा विद्यार्थीभन्दा शिक्षक बढी छ, किन आवश्यकता पर्यो? शिक्षकको जागिर बचाइदिनको निम्ति विद्यार्थी भयो कि भएन भनेर स्कुल खोल्ने त होइन होला, शिक्षक त पढाउनकै निम्ति होला। तपाईँको पालिकाभित्र र जिल्लाभित्र मात्रै र प्रदेशभित्र त्यो एक आपसमा समायोजन गर्यो भने अहिलेको यो शिक्षकको 56,000 अहिले करिब करिब 40,000 लाग्छ भनेको छ। त्यो दरबन्दी पनि चाहिँदैन। अर्को मोडेल चेन्ज गरिदिउँ न। मैले त भनेको छु मोबाइल शिक्षक बनाऊ न। कस्तो हो मोबाइल शिक्षक भन्नु? तपाईँ राम्रो पढाउने शिक्षक होस्, तपाईँ कुनै विद्यालयमा केन्द्रित नगर्नु क्या। तपाईँलाई पालिका अन्तर्गत राखौँ, 2 दिन एउटा विद्यालय, 2 दिन अर्को विद्यालय, 2 दिन अर्को विद्यालय, अथवा एक हप्ता एउटा विद्यालय अर्को पढाउने मोडेल बनाइदिउँ। त्यसो गर्दा के हुन्छ त भने राम्रो शिक्षक उसले शिक्षकलाई पनि क्लासमा राख्छ, कसरी पढाउने रहेछ, विद्यार्थीहरू कसरी पढ्ने, उसले पनि त तालिम प्राप्त हुन सक्छ नि। अहिले त धेरै जसो डिजिटल डिभाइसहरू आएको छ, अथवा त्यो पालिकामा चाहिँ एउटा कोठा बनाइदिएर एट ए सेम टाइम सबै स्कुलमा उत्कृष्ट शिक्षकले पढाएको विद्यार्थीले पढ्ने वातावरण बनाइदिउँ, त्यो पनि त मोडेल होला नि। शिक्षक पनि बस्ला, विद्यार्थीहरूले पनि ऊबाट लिएला। अब अलि पछाडिको भनेको स्कुलै जानुपर्ने छ। तपाईँ हाम्रो कन्सेप्ट त के हो भने 10 देखि 4 सम्म त्यो विद्यालयमा हाजिर हुनुपर्छ। अब अनलाइनबाट होला, अहिले प्रोजेक्टबाट होला, प्रेजेन्टेसनबाट होला, घरै बसेर तयार गरेर आउने वातावरण पनि होला। त्यो खालको अब विश्व परिवर्तन भइसक्यो
त्यस्तो त सहर केन्द्रितमा पनि त मात्रै सम्भव होला नि त, जस्तो ग्रामीणमा त नहोला नि।
होइन। सुरुवात जहाँ सम्भव छ तीबाट गरौँ न। मैले एकैचोटि सबै ठाउँमा हुँदैन। असल सुरुवात त त्यो अल are equal भन्ने ठाउँमा जहाँ नेटै छैन, जहाँको उसले मोबाइलै किन्न सक्दैन, जहाँ कम्प्युटरै किन्न सक्दैन भने त्यो ठाउँलाई दोस्रो फेजमा राखौँ न। कि त त्यसलाई सक्षम बनाइहालौँ, कि सक्षम नबनाउन्जेल कुरौँ, जहाँ जहाँ सक्षम छ त्यहाँबाट चाहिँ हामीले काम सुरु गरौँ। त्यो त सम्भव छ नि
यो विद्यालयको सङ्ख्याकै कुरामै मैले फेरि जोड दिएँ, जस्तो हाम्रोमा अघि सामुदायिकका सङ्ख्या त घटेका छन् नै होइन, त्यसबाहेक राम्रो गुणस्तर भएका सामुदायिक विद्यालयहरूको आसपास चाहिँ निजी विद्यालयहरूको सङ्ख्या पनि घटेको हो कि जस्तो देखिन्छ, त्यस्तो हो?
होइन। त्यो मैले अघि भने प्रतिस्पर्धा भएपछि हुन्छ। यदि सामुदायिकभन्दा निजी राम्रो छ भने निजीतिर जान्छ, निजीभन्दा सामुदायिक छ भने सामुदायिकतिर जान्छ। प्रतिस्पर्धी त हुन सक्नु पर्यो नि त, चाहे त्यो निजी होस् चाहे त्यो सामुदायिक होस्, होइन र?
तपाईँले भने सही हो, केही केही राम्रा सामुदायिक विद्यालय छ, त्यहाँ चाहिँ 5000 भन्दा बढी पनि छ विद्यार्थी। तपाईँले अहिले मैले हेरौँ जम्मा 100वटा सामुदायिक विद्यालय छ जसको स्टुडेन्ट सङ्ख्या 2000 भन्दा बढी छ। त्यो नेपाल सरकारले प्रकाशित गरेको डाटा हो। हामीसँग कति रहेछन् त त्यस्ता 2000 भन्दा बढी हुने भनेको त 100 विद्यालय त रहेछ नि, होइन र? तर त्यो 100 विद्यालय किन राम्रो भयो त, किन विद्यार्थीको आकर्षण भयो भनेर त्यो सामुदायिकको 100को स्टडी गरौँ न, त्यसले अर्को ठाउँमा गरे भयो नि। जस्तो अहिलेको शिक्षक, मैले त सहकारीको मोडेल ल्याउन भनेर राज्यलाई भनेको छु। तपाईँलाई यी राम्रा विद्यालयहरू पनि छन्, टप 25 स्कुल अथवा राम्रा विद्यालयहरू, बुटोलको कालिकाको उदाहरण दिन्छु, उसले एउटा सामुदायिक विद्यालयलाई अपलिफ्ट गरे हुँदैन र? ए हामीले यसरी हाम्रो स्कुल बनायौँ, तपाईँले पनि यसरी तपाईँको स्कुल बनाउनुहोस् भन्ने सहकारी मोडेल ल्यायो हुँदैन। मैले राज्यसँग पनि डिमान्ड गरेको छु, निजी र निजी, निजी र सामुदायिक, सामुदायिक र सामुदायिकको बिचमा सहकारीको मोडेल अब ल्याउनुपर्छ। राम्रा असल अभ्यासहरू निजीबाट सामुदायिकले पनि सिक्नुहुन्छ, सरकारीबाट निजीले पनि सिक्नुहुन्छ। राम्रा अभ्यासहरूलाई हामीले कार्यान्वयन गरौँ। एक आपसमा शत्रुतापूर्ण रिलेसन होइन, मित्रतापूर्ण रिलेसनले हामी अगाडि बढाउँ। यो मोडेल ल्याउनको निम्ति राज्यलाई भनेको छु मैले। यो अनुसार अगाडि बढ्यौँ भने शिक्षा क्षेत्रमा सुधार आउँछ।
यो एकताका चाहिँ निजी क्षेत्रका विद्यालयसँग सम्बन्धित कुनै आन्दोलन पनि भएको थियो, जस्तो शुल्क महँगो भयो भन्ने विषयमा होइन। पछिल्लो समय चाहिँ त्यस्ता आन्दोलनहरू नभएको जस्तो पनि देखिन्छ। खासमा तपाईँहरूले अलिकति शुल्कमा म्यानेज गर्नु भएको हो कि के कारणले त्यस्ता आन्दोलनहरू चाहिँ रोकिएका हुन्?
त्यसमा यस्तो छ, हामीले के हेऱ्यौँ भने चाहिँ नेपालमा 20-25 वटा स्कुललाई हेरेर सबैलाई एउटै हो भनेर हामीले सोच बनायौँ। तपाईँलाई एउटा उदाहरण दिन्छु, जिडी नगरपालिका छ होइन, त्यहाँ राज्यको पर स्टुडेन्ट लगानी 54,000 छ। त्यहाँको बोर्डिङमा जानुहोस् 500देखि 800सम्म फी छ, 12 8 96 होइन, अरू अरू गर्दा 15,000 छ। सरकारको भन्दा त 39,000 कम छ नि, सरकारको लगानी भन्दा त 39,000 कम छ, त्यो कुरो त आएन नि त। त्यस्तै प्युठानको मालारानीमा जानुहोस्, अरू धेरै ठाउँमा होइन। त्यो फी चाहिँ केमा निर्धारण हुन्छ भने उसको इन्फ्रास्ट्रक्चर, उसको सर्भिस, उसको फेसिलिटिजले निर्धारण गर्छ। यदि त्यो अनुसार फी लिएको भए राम्रै भयो। जस्तो कसैले स्विमिङको फी लियो अरे, उसको स्विमिङ पुल पनि छैन आफ्नो विद्यालयभित्र, अर्को स्विमिङ पुल भएको ठाउँमा पनि स्विमिङ गराउँदैन भने लिनु भएन, उचित र जायज लिनु पर्यो होइन। मूल कुरो के हो भने समग्र शिक्षा हेर्दाखेरि नेपालको शिक्षा चाहिँ सबभन्दा वर्ल्डमै सस्तो मध्ये पर्छ। तर कहाँनिर हामी चुक्यौँ त भने हाम्रो विद्यार्थी र अभिभावकको आय स्रोत बढेन क्या। आय स्रोत बढेको ठाउँमा सस्तो छैन। हामी यहाँ कलेज महँगो भन्छौँ, त्यही मान्छे अमेरिका अस्ट्रेलिया गएपछि कति महँगो रहेछ त त्यहाँ हेर्छ नि त, ए नेपालमा त सिटीमा पढाएर रहेछौँ भन्छ, होइन र? त्यसैले के हो भने यो कम्प्यारिटिभ हो। उसले गरेको एजुकेसनमा इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट, फेसिलिटिजमा इन्भेस्टमेन्ट, एक्स्ट्रा उसले दिएको सर्भिस, यी आधारमा शुल्क चाहिँ निर्धारण हुन्छ। अब धेरै चर्चा चाहिँ कसको हुन्छ नेपालमा भने त्यो पढ्ने विद्यार्थीको र पढाउने अभिभावकको ले विरोध छैन, जो त्यहाँ पढ्दा नि पढ्दैन, पढाउँदा नि पढाउँदैन, उसको चाहिँ बढी विरोध हुन्छ क्या। बाहिर बस्नेले हो लुट्यो खायो भन्छ। तर सामान्य तपाईँलाई भन्ने हो भने शिक्षा क्षेत्रमा निजी क्षेत्रको हेर्ने 10% पनि एभरेजमा आम्दानी छैन, प्रफिट छैन। आज पो बैङ्क सस्तो हुँदा हिजो चुप लगाएर गऱ्यो भने 12% मुद्दती खातामा राख्यो भने आउँछ, त्यही चिज उसबाट आउनु, बैङ्क ब्याज त आउनु पऱ्यो नि त कम्तीमा, होइन र? दोस्रो कुरो के हो भने यो शिक्षा क्षेत्रमा आम्दानी भयो भने के गर्छ अलिकति कमाउने मान्छेले, म त्यो पनि तपाईँलाई भन्छु, उसले फैलावट गर्छ, उसले जग्गा किन्छ, घर बनाउँछ, सुविधा थप्छ, प्रोग्राम थप्छ, यदि अलिकति त्यसबाट पनि आम्दानी भयो भने उसले अर्को उद्योग व्यवसाय गर्छ। यसले त अरूलाई पनि त व्यवसायी बनायो नि त। उसले हाइड्रोमा लगानी गर्यो भने एक्लै त लगानी गर्दैन, अरू 100 जनालाई पनि उद्यमी व्यवसायी बनायो। उसले एउटा होटेलमा गर्यो भने रोजगार पनि दियो, उद्यमी व्यवसाय बन्यो। हामीले के सोच्नु भएन भने पैसालाई जति बढी चलायमान बनाउनु पर्यो। ब्याङ्कमा राखेर कोही धनी हुँदैन, इन्भेस्टमेन्ट गर्नु पर्यो। त्यो निजी क्षेत्रले दुई पैसा बढी गर्यो भने उसले इन्भेस्टमेन्टै गर्छ, करै तिर्छ, अन्ततोगत फाइदा हुन्छ त राज्यलाई हो नि त, होइन र? त्यो मोडलमा हामी जानुपर्छ।
यो राष्ट्रिय परीक्षा बोर्डको औचित्यमाथि पनि बेला बेला प्रश्न उठ्ने गर्छ कि सर, जस्तो नेपालमा आइबी लेभल, सिबिएस जस्ता कोर्सहरूले चाहिँ उच्च माध्यमिक विद्यालय अर्थात् यो राष्ट्रिय परीक्षा बोर्डको औचित्यमाथि प्रश्न उठाउँदै आएका छन् होइन? यसमा चाहिँ विद्यार्थीको आकर्षण चाहिँ कता बढी छ?
यस्तो हुन्छ, राष्ट्रिय परीक्षा बोर्डप्रति क्वेसन उठ्नुपर्ने कारण छैन। हामीले हिजो चाहिँ उच्च माध्यमिक शिक्षा परिषद भन्ने थियो, त्यो चाहिँ 11-12 मा केन्द्रित थियो है।
हजुर।
त्यसलाई हामीले ध्वस्त बनाइदियौँ, आधारभूत माध्यमिक भनेर 9-12 दियो। राष्ट्रिय हिजो उच्च माध्यमिक शिक्षा परिषद हुँदाखेरि सम्बन्धन दिने, परीक्षा लिने, अनुगमन गर्ने, गुणस्तर मापन गर्ने सबै वान डोर सिस्टममा थियो। आज परीक्षा बोर्ड भन्दाखेरि परीक्षा लिने र परीक्षाको परिणाम दिनेमा मात्र सीमित भयो। हामीले खुम्च्याइदियो। स्वीकृति एउटाले दिन्छ, पाठ्यक्रम अर्कोले बनाइदिन्छ, अनुगमन अर्को संस्थाले गर्छ, परीक्षा एउटाले लिन्छ, रिजल्ट अर्कोले निकालिदिन्छ। तपाईँले नयाँ जुत्ता लाउनु भयो भने खुट्टा तपाईँले दुख्छ कि मलाई दुख्छ? तपाईँलाई दुख्नु पऱ्यो नि त। फरक फरक चाहिँ नयाँ जुत्ता फरक फरकले लाउँदाखेरि नलाउनेको खुट्टा दुख्यो क्या। त्यस कारण यो परिस्थिति हुनुपर्छ। म त भन्छु राष्ट्रिय परीक्षा बोर्ड होइन, यहाँ तिनवटा बोर्ड बनाउनुपर्छ। एउटा आधारभूतको, अर्को माध्यमिक शिक्षा बोर्ड भनेर बनाउनुपर्छ, जसले सिङ्गल ट्र्याक गर्यो उसले चाहिँ तपाईँको करिकुलम उसैले डेभलप गरोस्, उसले सम्बन्धन दियोस्, उसले अनुगमन गरोस्, उसले मूल्याङ्कन गर्नुहोस्, पाठ्यपुस्तक छनौट गरोस्, तब नै शिक्षाको विकास हुन्छ, होइन? जस्तो विश्वविद्यालयको त्यही छ नि त, सिङ्गो काम त त्यही विश्वविद्यालयले गर्छ नि त। उसले करिकुलम बनाउनेदेखि लिएर गएर त्यसपछि गएर उसको चाहिँ पाठ्यपुस्तक बनाउनेदेखि लिएर परीक्षा सञ्चालन गर्नेदेखि परीक्षाको रिजल्टदेखि गएर ट्रान्सक्रिप्ट निकाल्नेसम्म सबै एउटै निकायले गर्छ। त्यो हुनु पर्यो। अब यो किन भयो त भन्दा शिक्षा मन्त्रालयको मान्छेहरूको डाहा र ईर्ष्याले। हाम्रो कानुनमा चाहिँ त्यो उच्च माध्यमिक शिक्षा परिषदको माथि थियो, शिक्षा सचिव बोर्डको मेम्बर हुन्थ्यो। ए म शिक्षा सचिव, हामी मन्त्रालयको मान्छे, हामीभन्दा ठुलो तिमीहरू हुने भन्ने भयो। त्यसलाई ध्वस्त बनाइदियो भने त ठिक भयो। यसको औचित्यको बारेमा पुष्टि भएन क्या, म कहाँ छु र के छु भन्नेको बारेमा कुराकानी भयो। त्यसैले यो परीक्षा बोर्डलाई अझ सुदृढ गर्नुपर्छ। परीक्षा बोर्डको नाममा राख्नु हुँदैन, माध्यमिक शिक्षा बोर्ड चाहिँ बनाउनुपर्छ भन्ने हो।
हामी शैक्षिक क्षेत्रका तीनवटा विषयमा चर्चा गरौँ, एउटा शिक्षा, अर्को गुणस्तर र विद्यालयको विषयमा। हाम्रोमा शिक्षा, गुणस्तर र विद्यालयको वर्तमान अवस्था कस्तो छ र भोलिका दिनमा कस्तो हुनुपर्छ?
अब नेपालको समग्र शिक्षा हेर्ने हो भने गुणस्तरीय छैन, त्यो मेरो आरोप होइन। शिक्षा मन्त्रालयले प्रसारित गरेको सिकाइ उपलब्धिलाई हेरे पुग्छ। नेपालीमा 50% नागेको छ, नेपालीभन्दा बाहेक अरू कुनै पनि सब्जेक्टको 50% नागेको छैन सिकाइ उपलब्धि। यसले के भन्छ त भन्दाखेरि विद्यालय शिक्षा गुणस्तरीय छैन, समग्र शिक्षा कुरा हो। तर सबैले चाहिँ गैर गुणस्तरीय दिए त त्यो पनि होइन। राम्रो गुणस्तरीय शिक्षा दिने पनि छन्, मध्यम खालको पनि छन्, काम नलाग्ने शिक्षा दिने पनि छन्। एसियामा समग्र शिक्षा हेर्ने हो भने हाम्रो शिक्षाको अवस्था तलबाट तेस्रो छ, माथिबाट होइन। भनेपछि हामीले गुणस्तरीय शिक्षा दिएनछौँ भन्ने त देखियो नि। तर गुणस्तरीय शिक्षा दिने विद्यालयहरू कलेज पनि छन् है। फेरि हाम्रो शिक्षा समग्रमा कम्पिटेटिभ पनि छ। युनिभर्सिटी एजुकेसनतिर हेर्दाखेरि यहाँ +2 पास गरेकोले विदेशका युनिभर्सिटीमा, स्वदेशका युनिभर्सिटीमा पनि राम्रो गरेको पनि छन्।
तर हामीले हेर्दा त समग्र शिक्षा हेर्नु पर्यो। कुनै स्कुल अथवा कुनै कलेजको अथवा कुनै युनिभर्सिटीको शिक्षाले मात्रै हामीले हेर्नु भएन। त्यसैले गुणस्तरमा गर्नको निम्ति गुणस्तरभित्र के आउँछ? एउटा इन्फ्रास्ट्रक्चर आउँछ, एउटा क्वालिटी अफ टिचर्स आउँछ, अर्को हाम्रो पाठ्यक्रम आउँछ, अर्को पाठ्यपुस्तक आउँछ, अर्को रिजल्ट छ, हैन? अर्को चाहिँ टेक्नोलोजीसँग कति जोड्न सकियो, शिक्षालाई बुद्धिसँग, नलेजसँग, विवेकसँग, संस्कारसँग, राष्ट्रियतासँग यो कति जोड्न सकियो त, र त्यसले रोजगारीको अवसरमा कहाँ पाउँछ? त्यो उद्यमी भयो कि भएन, व्यवसायी भयो कि भएन? मूल कुरो चाहिँ उसको आत्मविश्वास बढायो कि बढाएन, अब म गरी खान सक्छु, उसको सन्तुष्टि भयो कि भएन, यो कुरो गुणस्तरमा हेर्नुपर्छ। मैले गुणस्तरको परिभाषा एउटा कार्यपत्रमा भनेको थिएँ। जुन जुन क्षेत्रमा जुन जुन स्कुल र कलेज छ, विद्यार्थी र अभिभावकलाई चित्तबुद्ध शिक्षा नै गुणस्तरीय शिक्षा हो। हार्वर्डको, अक्सफोर्डको, क्याम्ब्रिजको गुणस्तरको लेभल एउटा होला, हाम्रो गुणस्तरको एउटा लेभल होला। कतिपय गाउँको स्कुलमा शिक्षक पुग्नु नै गुणस्तर हो, शिक्षकले पढाइदिनु नै गुणस्तर हो, विद्यार्थी उपस्थिति हुनु नै गुणस्तर हुन सक्छ, त्यो अर्कोमा लागू हुन सक्दैन। त्यसैले यो गुणस्तरको बारेमा यो सेवा शर्त सुविधा झट्टै हेर्दाखेरि हाम्रो सेवा शर्त सुविधा अरूको भन्दा कम छ। एउटा काम चाहिँ हामीले गर्नुपर्छ। जस्तो मैले सार्क लेभलको दुईटा तपाईँलाई उदाहरण दिन्छु, भुटानको र चाहिँ श्रीलङ्काको। भुटानमा निजामती कर्मचारीको भन्दा शिक्षकको डबल सुविधा छ, तलब सुविधा। श्रीलङ्कामा निजामती कर्मचारीले भन्दा 60% शिक्षकले प्राध्यापकले पाउँछ। त्यहाँ पहिलो प्रायोरिटी भन्सार हुँदैन, त्यहाँ पहिलो प्रायोरिटी चाहिँ शिक्षक प्राध्यापक बन्ने हुन्छ। त्यो प्रायोरिटी चाहिँ अब सेक्टर बनाउने स्थिति बनाउनुपर्छ। त्यसको निम्ति तलब सुविधाहरू गर्नुपर्छ। फेरि यसले चाहिँ अर्को नेगेटिभ हान्छ, म तपाईँलाई पनि भन्छु, जब बढी तलब सुविधा दिने स्थिति आयो भने त फी बढ्छ नि, फेरि उसले कहाँबाट ल्याउने? राज्यको निम्ति सरकारले बियर गर्न सक्ने पर्यो, निजी क्षेत्रको निम्ति अभिभावकले बियर गर्न सक्नु पर्यो।
भारी त फेरि अभिभावकबाटै पऱ्यो।
अभिभावक आउँछ, यो कुरो प्रश्न राख्नुपर्छ पहिले। यो चिज चाहिँ दोस्रो कुरो हो, होइन, गुणस्तरको कुरो। अब के हुनु पर्यो त भने हाम्रो अब हामीले चाहिँ के गर्यौँ भने म यति वर्ष पढाएँ, यति वर्ष पढाउनेको थाहै छैन, यति वर्ष पढाउनेको तलब सुविधा छ। साँच्ची भन्नुहुन्छ भने जो थायी शिक्षकहरू हुनुभयो ती थायी शिक्षकको निजी क्षेत्रको भन्दा तलब सुविधा धेरै राम्रो छ। तर उहाँहरूले जुन ढङ्गको जसले ड्युटी गर्नुभयो उहाँलाई म सलाम भन्छु, त्यो ड्युटी चाहिँ निर्वाह गर्नुभएको छैन है। कारण किन त? त्यही मान्छे निजी क्षेत्रमा जाँदा उत्कृष्ट काम गर्ने सरकारीमा किन गरेन भने सरकारी विद्यालयमा ओनरसिप लिएन, अपनत्व लिएन। यो मेरो स्कुल हो, मैले नगरे कसले गर्छ, यो मेरा विद्यार्थी हुन्, यी मेरा अभिभावक हुन्। निजीमा के हुन्छ, यदि मैले चाहिँ विद्यार्थीलाई अभिभावकलाई ध्यान दिन सकेन भने उसले मलाई पत्याउँदैन, नपत्याएपछि डुब्नु भएको अर्को विकल्प छ। आफ्नो स्वार्थको निम्ति पनि विद्यार्थीको स्वार्थ र अभिभावकको स्वार्थमा केन्द्रित हुनुपर्छ। त्यसैले हामीले हेर्दाखेरि हामीले गर्यो कि गरेनौँ त? हामीले चाहिँ 8 घन्टा हो भने विद्यालयमा गऱ्यौँ। अरूको सम्बन्धमा अब लङ टर्ममा हेर्दाखेरि सेवा शर्त सुविधा बढाउनु पर्छ, त्यसको निम्ति राष्ट्रिय ढुकुटी ठुलो बनाउनु पर्यो, राष्ट्र आर्थिक रूपले अब्बल हुनु पर्यो। भएन भने अब यो राज्यमा चाहिँ तलब सुविधामै पैसा जान्छ। अहिले 3 खरब रुपियाँ त वृद्ध भत्तामै गएको छ त, 15% त त्यहीँ गएको छ नि, अनि डेभलपमेन्ट केले गर्ने? त्यो कुरो पनि शिक्षित प्राज्ञिक जमातले गर्नुपर्छ। त्यसैले मेरो भनाइ सेवा शर्त र सुविधाले बढाउँ। हामी त्यहाँ पनि राखेका थियौँ शिक्षा सेवा आयोगमा, शिक्षा आयोगमा हुँदाखेरि पनि हामीले के भन्यौँ भने टोटल खर्चको यो बढाउनुपर्छ, सेवा शर्त सुविधा बढाउनुपर्छ, इन्फ्रास्ट्रक्चर यिनीहरू बढाउनु, 60% केन्द्र सरकारले बिहार गर्नुपर्छ, 20% प्रदेश सरकारले गर्नुपर्छ, 20% स्थानीय निकायले गर्नुपर्छ। किनभने त पढाए त त्यही पालिकाकोले हो नि, विद्यार्थी त उसको हो नि, त्यही प्रदेशको विद्यार्थी हो नि। त्यसरी त्यो बजेटको त्यति रकम छुट्याउने हो भने एक्सपेक्टेड एमाउन्ट पनि आउँछ, शिक्षा क्षेत्र सुध्रिन्छ। दोस्रो त्यो हो। तेस्रो के भन्नु
विद्यालयको अहिलेको अवस्था र भोलि के गर्नु?
होइन, अहिलेको अवस्था हामीले के ध्यान दियौँ भने हामीले इन्फ्रास्ट्रक्चर, फेसिलिटिज र सर्भिसमा ध्यान दिएनौँ। जसको सरकारी विद्यालय जो बालमा बसेको छ अथवा निजी नै भन्नुहोस्, जग्गा जमिन छैन भने राज्यले जग्गा जमिन दिनुपर्छ, विद्यालय भवन छैन भने विद्यालय भवन बनाइदिनुपर्छ, डेस्क बेन्च छैन होइन, तपाईँको चाहिँ ब्ल्याकबोर्ड छैन अथवा चक डस्टर अथवा मार्कर छैन भने उपलब्ध गराइदिनुपर्छ। शौचालय चाहियो, खानेपानीको सुविधा चाहियो, सरसफाइ हुनु पर्यो, बगैँचा चाहियो, ल्याब चाहियो, अहिलेकोमा नेट चाहियो, कम्प्युटर चाहियो। यस्ता चिजहरू राज्यको जिम्मेवारी र दायित्व हो। यो कुरोमा राज्यले दिनुपर्छ विद्यालयलाई। तर दिइरहेको स्थिति देखिएन। मैले टियुमा भनेको छु, टियुमा जम्मा आङ्गे क्याम्पस अहिले कति छन् भने 62वटा छन्। मैले जुन बेला मेरो कलेजमा पढेँ त्रिचन्द्रमा, 29.5 वर्ष पढाएर मैले सेल्फ रिजाइन गरेँ, रिटायरमेन्ट लिएँ। मैले पढेको जति सुविधा अहिले छैन। हामी गफ चाहिँ विश्वमा, विश्व यहाँ पुग्यो भनेर गर्छौँ, एउटा काम गरे हुँदैन। 60वटा भनेको वर्षको 12वटा होइन, वर्षको 12वटा संस्थालाई चाहिँ इन्फ्रास्ट्रक्चरले सुसम्पन्न बनाउनु, फेसिलिटीले सुसम्पन्न बनाउनु, 5 वर्षभित्र त 100% भइहाल्छ। त्यति पनि हामी गर्न सक्दैनौँ। जसले गर्यो निजी क्षेत्रले, त्यसको चाहिँ ईर्ष्या गर्छौँ, डाहा गर्छौँ, लुट्यो भन्छौँ। साँच्चै भन्नुहुन्छ भने अब म त राष्ट्रियकरण गरिदियो सरकारले भन्छ, किनभने क्षतिपूर्ति गुणस्तरको चाहिँ प्रत्याभूति गरिदियो, त्यो चाहिँ गुणस्तर चाहिँ चाहिन्छ। यो रकम अन्त लग्यो भने म त मालामाल हुन्छु नि, के खान टाउ दुखाएर बस्नु। तर यहाँ चाहिँ यिनीहरूले बसेका छन् है। हामी त काम नपाएर बस्या त होइन, विदेश जान नसकेर बस्या होइन, अर्को क्षेत्र नभएर बस्या होइन नि त। त्यस कारण यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी।
त्यसो हो भने निजी विद्यालयहरू घाटामा चलेका छन् त।
सबै नाफामा पनि चलेका छैनन्, सबै घाटामा पनि चलेका छैनन्। परलै कमायो भन्नेले 100मा 25% गर्यो होला, त्योभन्दा 26% छैन।
हाम्रोमा त फेरि
बिचकोमा एभरेजमा 10% प्रफिट होला, धेरै चाहिँ घाटामा गएको छन्। अब तपाईँले एउटा प्रश्न, घाटामा जाँदा जाँदै किन चलायो त भन्ने प्रश्न आउँछ नि।
अभियसली।
यो निजी विद्यालयको सुरुवातको तपाईँले कहानी बुझ्नुपर्छ। कोही मान्छे कसरी सुरुवात भयो भने सरकारी जागिरमा गयो, पाएन, विदेश जान मन लागेन, रोजगारी भएन। त्यसपछि के भयो भने रोजगारी सिर्जना गर्यो, ल हामी चाहिँ 10-12 जना मिलेर विद्यालय खोलौँ, सानो लगानी गरौँ। सुरुमा अभिभावकले उसलाई पत्याएन, उसले अभिभावकलाई पत्याउने स्थितिको सिर्जना गरे। बिस्तारै विद्यार्थी अभिभावकले पत्याए, उसमा पनि कन्फिडेन्स बिल्डअप। त्यस पछाडि आफ्नो धन सम्पत्ति ब्याङ्कमा राखेर श्रीमतीको आमाको घर गहना बेचेर उसले चाहिँ त्यहाँ बढाउँदै गयो, होइन। त्यसैले यहाँ के छ भने एउटा रोजगारी नभएकोले रोजगारी सिर्जना गर्यो, एउटा होइन म शिक्षामा सुधार ल्याउँछु भन्ने राम्रो पक्षले गर्यो दोस्रो। तेस्रो चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ उसलाई समाजसेवाको भावनाले गर्यो। चौथो चाहिँ त्यो चाहिँ यो विदेश जान मन भएन, यहीँ नेपालमा केही उद्यम गरौँ भनेर उसले गर्यो। यो अनुसार भन्दै गयो। पाँचौँ के भइदियो, तपाईँले राम्रो गरेको देखेपछि मलाई के लाग्यो भने ए उहाँले गर्न सक्नुहुन्छ नि, मैले किन गर्न सक्दिनँ भन्ने हिसाबले पनि गर्दै गयो। त्यस कारण के हो भने गर्दै सिक्दै यहाँ जसले स्कुल खोले, कलेज खोले, पैसा भएर खोलेको होइन, खोल्दै जाँदा पैसा कसरी आउँदो रहेछ, कहाँ रहेछ पैसा भनी भयो। ऋण लिन पनि धक मानेन, आफ्नो सम्पत्ति बेचेर लगानी गर्ने नि धक मानेन, जसका कारणले अहिलेको शिक्षा यहाँ आइपुग्यो।
हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र जो जो हाम्रो दर्शकवृन्दले हेर्नुहुन्छ उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको केही जिज्ञासा मैले गर्न सकेँ होला, केही आउट अफ ट्र्याकमा पनि गएँ होला, कसैलाई खुसी अथवा बेखुसी बनाउन होइन। अहिले राष्ट्रलाई यस्तो खालको शिक्षाको आवश्यकता छ भन्ने हिसाबले मैले आफ्नो भनाइ प्रस्तुत गरेको। सबैलाई धन्यवाद।
नेपाल टकका लागि यहाँको यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, thank you sir.
हस्, धन्यवाद।